सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
भारतमा हिन्दूवादी नेताहरूको वर्चस्व बढ्दै जाँदा नेपालमा पनि हिन्दुराज्य हुने लगभग निश्चित जस्तै भएको छ। नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालालाई स्वागत गर्न पाउँदा योगी आदित्यनाथ प्रफुल्लित भए। हिन्दू राष्ट्रबारे विभिन्न खालको सहमति भएको कुरा आज खबरको रूपमा बाहिर आएको छ। हामीले त्यही खबर प्रस्तुत गर्दैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। हिन्दू राष्ट्रको वकालत गर्दै आएका नेपाली काङ्ग्रेसका महामन्त्री एवं बीपी पुत्र डाक्टर शशाङ्क कोइरालाले भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग शिष्टाचार भेटवार्ता गरेका छन्। उत्तर प्रदेशको राजधानी लखनऊ स्थित मुख्यमन्त्री कार्यालयमा भएको भेटमा नेपाल भारत सम्बन्ध, हिन्दू राष्ट्र र नेपालको विकास तथा समृद्धिका विषयमा गम्भीर खालको छलफल भएको बुझिएको छ। भेटमा महामन्त्री कोइरालाले आफूलाई आमन्त्रण गरी न्यानो स्वागत गरेकोमा मुख्यमन्त्री योगीलाई धन्यवाद दिएका थिए। उनले नेपालको विकासको यात्रामा भारतको सहयोगको सराहना गर्दै हिन्दू राष्ट्रको एजेन्डामा पनि छलफल गरेका थिए। शशाङ्कले नेपाललाई राष्ट्रिय स्वाधीनता सहितको हिन्दू राष्ट्र बनाउनु पर्ने पक्षमा आफू रहेको र उपयुक्त समयमा जनमत सङ्ग्रह मार्फत निर्णय लिने जानकारी योगी आदित्यनाथलाई गराएका थिए। जवाफमा योगी आदित्यनाथले नेपाल विश्वका 100 करोड हिन्दूहरूको प्रतिनिधित्व गर्दै हिन्दू राष्ट्र बनोस् भन्ने आफूहरूको शुभेच्छा रहेको र नेपाली जनताको अधिकारको कुरा भएको पनि बताएका थिए। उनले हिन्दू राष्ट्र बने नेपाललाई नै फाइदा हुने सुझाव समेत दिए। यसले नेपालको पर्यटनलाई समेत फाइदा पुग्ने उनको विचार थियो। योगीले नेपाल हिन्दू राष्ट्र हुनका लागि चाहिने जतिसुकै सहयोग गर्न भारतबाट हुने प्रतिबद्धता जनाएका थिए। नेपालको विकासमा समेत भारतको निरन्तर सहयोग रहिरहने योगी आदित्यनाथको भनाइ थियो। भेटपछि मुख्यमन्त्री योगीले महामन्त्री कोइरालालाई दोसल्ला ओढाएर मायाको चिन्ह दिँदै सम्मान गरेका थिए। योगीको न्यानो स्वागत तथा हिन्दू राष्ट्रका लागि समर्थन पाएपछि शशाङ्क कोइराला प्रफुल्लित मुद्रामा देखिएका छन्। हिन्दू राष्ट्रको मुद्दा उठाउने शशाङ्कसँग भेट्दा योगी आदित्यनाथ पनि खुसी देखिन्थे। यी दुई नेताहरू बीचको भेटमा नेपाल कति प्रभावशाली हुन्छ भन्ने कुरा भने हेर्न बाँकी नै छ। योगी आदित्यनाथ नेपाल हिन्दू राष्ट्र हुने मान्यता राख्दै आएका नेता हुन्। भारतीय जनता पार्टीका नेता समेत रहेका आदित्यनाथले बेला बेलामा हिन्दू राष्ट्रका लागि लबिङ समेत गर्दै आएका छन्। नेपालमा हिन्दू राष्ट्रको एजेन्डा उठाउने व्यक्तिहरूलाई उनले बेला बेला लखनऊ बोलाएर विचार परामर्श तथा सुझाव दिने समेत गरेका छन्। यसअघि योगी आदित्यनाथले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि बोलाएर सम्मान गरेका थिए। उनी नेपालीलाई आदर र माया गर्ने नेता समेत हुन्। उनको मुख्य जोड नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने रहेको छ। यता शशाङ्क कोइराला पनि हिन्दू राष्ट्रको एजेन्डा बोक्दै अघि बढिरहेका छन्। उनी परिवर्तन अर्थात् धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको पक्षमा देखिएका हुन्। नेपालमा बढ्दो धर्म परिवर्तन तथा भत्किँदो सामाजिक सद्भाव जोगाउन पनि नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने बेला आएको शशाङ्क कोइरालाको विचार रहेको छ। यसका लागि उनी आगामी काङ्ग्रेसको नेतृत्व लिने दाउमा समेत रहेका छन्। यदि उनी नेतृत्वमा आए भने नेपाली काङ्ग्रेसको एजेन्डा हिन्दू राष्ट्रसहित अगाडि बढ्नेछ। नेपाली काङ्ग्रेसमा खुमबहादुर खड्कापछि हिन्दू राष्ट्रको मुद्दा उठाउने शीर्ष नेतामा शशाङ्क कोइराला अगाडि छन्। जनमत सङ्ग्रह मार्फत यसको निर्णय लिनुपर्ने उनको मान्यता रहेको छ। धर्मनिरपेक्षता जबरजस्ती लादिएको भन्दै हिन्दू राष्ट्र वा धर्मनिरपेक्षताको फैसला प्रत्यक्ष जनताबाट गराउनु पर्ने उनको अभियान रहेको छ। उनको अभियान कति सफल हुन्छ त्यो भने हेर्न बाँकी नै छ। भारतीय नेताहरूले नेपालमा हिन्दू राष्ट्रको एजेन्डामा सहमति जनाउँदै उनीहरूलाई उचाल्ने गरेको पनि देख्न थालिएको छ। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।